यो ज्यान दुख्या पनि म दुख्याएको भन्दैन, जो मन रोया पनि म रोयाको भन्दैन।
लामो समय इन्डिया आफ्नो जीवनसङ्गीको उपचारको क्रममा पनि जानुभयो र इन्डियाको भ्रमण अनि बसाइ कस्तो भयो त सर्वप्रथम?
होइन, इन्डियाको भ्रमण म वास्तविकमा भन्नुपर्दा मलाई इन्डियामा जाने मेरै पार्टीले पठाएको हो।
हजुर हजुर।
जति गर्यो मेरो माओवादी पार्टीले गरेको, जो म हिजो लडाइँ लडेँ पार्टीबाटै लडेको, गलत गरेँ म पार्टीबाटै गरेको र म बाँचिरहेँ पार्टीले यहाँसम्म ल्याएको छ। र अहिले विकास गर्ने कार्यक्रममा पनि प्रेम घरती मगरजी, हिराबहादुर पुनजीहरूले धेरै मलाई सहयोग र सपोर्ट गरे र मैले कि एउटा दलित छोरा भए नि अगाडि जाने वातावरणहरू उहाँहरूले सहयोगबाटै आज मेरो मरेको ज्यान पनि बचाउने कार्यक्रम गर्नुभएको छ। तर म इन्डिया गएँ, इन्डिया नि तुला सिंहजी, मेरै छोरा भूमिराज, श्यामजीले, निमबहादुरले, उहाँहरूले
र तपाईँको इन्डियाको भ्रमण समग्रमा भन्नुपर्दा एकदमै फलदायक भयो।
राम्रो गरे, साथीहरू राम्रो गरे, मलाई राम्रो गरे। तर अहिले मलाई के नराम्रो लाग्छ भने साथीहरूले उहाँ मात्र मलाई राम्रो गराउने होइन, तपाईँहरूले यो देशमा राम्रो गर्नुहोस् है भन्ने मेरो आग्रह हो, आउनुहोस् भन्ने मेरो हो।
हजुर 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 हजुर
तर 50 रुपियाँ कोत्रो पैँत लगाएर मात्रै,
हजुर हजुर
त्यो भुनी फुल्लाएर मात्रै यो नगर्नुहोस्।
हजुर
सच्चाइ मार्क्सवादको अध्ययन र कम्युनिस्टको अध्ययन गर्ने र देशको जनताको विकास गर्ने मान्छेले त्यसको अध्ययन गर्नुहोस् भन्ने मेरो उहाँहरूलाई आग्रह गरेको छु।
हजुर हजुर। र अब नयाँ साल पनि सुरु भइसकेको छ, 2082 साल, र यो नयाँ साल सँगसँगै निसीको विकास गर्नको लागि के के कुरामा ध्यान दिनु पर्ला?
मैले बोल्नै पर्छ, म नबोल्दासम्म यहाँ बोल्ने मान्छे धेरै भएनन्।
हजुर हजुर
किन बोल्नुपर्छ भने मैले अहिलेको नयाँ वर्ष कार्यक्रममा पहिलाको र त मेरो पार्टीभन्दा नि हरेक साथीहरू शुद्धिकरण अभियान लाग्नुपर्छ
हजुर हजुर हजुर
र गलत गरेको साथीहरूले आफूले समीक्षा गर्नुपर्छ, चाहे काङ्ग्रेसबाट हुन्, चाहे माओवादीबाट हुन्, चाहे एमालेबाट हुन्, राष्ट्रिय जनमोर्चाबाट हुन्।
हजुर हजुर
साथीहरूले जो गल्ती गरेका छन् नि, कसरी गल्ती गरिरहेका छन् भने जो
हजुर
इन्डियामा दुईटा नागरिक लिएर यहाँ भत्ता खाने,
हजुर हजुर
यहाँ संरक्षण गर्नेको बेला यो सायद प्रेम घरती मगरहरू हर्कमनहरू पर्न सक्छन् है भोलि हाम्रो नजरभित्र।
हजुर हजुर।
यो के भएको भन्ने नयाँ कार्यक्रम योहरूलाई व्यवस्थापन गरेपछि यो देश बन्छ पक्कै भन्ने मलाई आशा छ।
तपाईँको भनाइ चाहिँ इन्डियामा पनि नागरिकता ल्याउने र नेपालमा पनि नागरिकता ल्याउने।
उसले इन्डियामा बसेको मान्छेले जो सुरक्षा उहीँ पाएको छ, उसले उहीँ राम्रो छ भने हाम्रो देशमा जो गरिब जनता भनेर हामीले दिएको यो गर्नुमा मलाई यो बिल्कुल मन परेन।
हजुर। तपाईँको माग चाहिँ
म पार्टीभित्र पनि बोलेको छु र वडा कार्यालयसम्म पनि ठर्काउने भनेर म हिम्मतसित अघि बढेको छु।
एउटा मात्र नागरिकता बोकेर हिँड्न पर्यो नेपाली नागरिक भएर।
होइन, मैले भनेको छु कि जो सुविधा हुन्छ भने यहाँ कराउन मलाई यहाँ चिच्याउने मन छैन, किनभने म रगत बगाएको छु,
हजुर
खुन बगाएको छु र पार्टी यो लडेको छ, पार्टी किन झुक्यो भन्ने हो। माओवादी पार्टी काङ्ग्रेस पार्टी किन झुकेको छ?
हजुर
बसेर पार्किङ गरौँ र हुन्न भनेपछि म कार्यालयसम्म झुकेको मेरो यो हो, यो तागत मेरो यात्रा सफल हुन्छ कहिले पनि।
हजुर हजुर। र सँगसँगै अब
अब अहिले सँगसँगै भन्ने कुरामा के हो त भने जो हामी जहाँ हामी हार्जमाङ जस्ता कटामाङ जस्ता जग्गाहरू पुरै लिलाम भइसक्यो, त्यो सरकारले किन हेर्दैन र 20 वर्षसम्म रोपेका बिरुवाहरूलाई बिक्री गरेर किन युवाहरूलाई रोजगार दिन्न?
हजुर हजुर
यो हिजो राजा हो कि राणा शासन हो भन्ने यो म एकछिन पत्ता गर्नको लागि हरेकसित म बोल्ने, एकछिन बोल्ने र कुराकानी गर्ने मेरो इच्छा छ।
हजुर हजुर हजुर। र यस सन्दर्भको कुरामा कुरा गर्दै जाँदाखेरि यो कुरा पनि आयो, अहिले नेपालको माहौल अत्यन्तै तातिरहेको अवस्था छ, जो गणतन्त्रवादी र राजतन्त्रवादी भन्ने विषयमा तपाईँको धारणा के छ?
होइन, त्यो गणतन्त्र बारे र राजतन्त्र बारेमा त के हो त भने मैले आफै खुल्लाले बोल्छु कि हिजो राजतन्त्र हुन बेला गरे के थियो, जो हामी गणतन्त्र गर्दा बेला गऱ्यौँ के, यो जनताले आफ्नो हरेक ठाउँबाट बस्तीबाट आफ्नो रिपोर्ट दिने दिन त आएको छ नि त।
हजुर हजुर
हिजो यो बाटो हाल्ने बेला एउटै राज्य विक्रम त त्यसको हात त छ नि त।
हजुर
गरेको भन्ने कुरा त होइन त, हो धेरै नेता थिए, त्यसको हात किन लगाउन सकेनन्? तर गर्ने मान्छेले धन्यवाद दिनुपर्छ। हिजो एउटा हिरापन र एउटा प्याराम घरती एउटा राजीव थापीहरू मात्र त्यो कार्यक्रम गरेको हो।
हजुर
तर पैसा हामी पनि हौँ, सरकारको पैसा चलाउन नसक्ने मान्छेहरू बाहिर धेरै बोल्ने मलाई मन पर्दैन। अहिले पैसा छ, पैसा चलाउन सक्नु पऱ्यो र हिम्मत गरी अघि बढ्नुहोस्। एउटै कदलधाराको लागि पनि मैले पैसा म आफै पाकेटबाट हालेर बाटो खनेको इतिहास छ, धोरपान स्कुल व्यवस्थापन गरेको इतिहास छ, रिजार्भेसनको बाटो खनेको इतिहास छ नि। त्यो गरेको मान्छे अहिले नाटक गर्ने होइन कि हामी त्यहाँ फिल्डमा आउने मान्छे चाहियो, तर पैसा भएर भनेर त्यो नालीमा गार्ने मान्छे अहिलेको आवश्यक छैन। अहिले यो राजतन्त्र किन भन्छ, गणतन्त्र किन?
हजुर।
तर हिजो राजतन्त्र हुन बेला के भएको थियो, अहिले गणतन्त्र हुन बेला के भइरहेको छ? हामीले कहाँ कहाँ आँखा खुलाइदिएका छौँ, के के गरेको छौँ, यो कुरा त अहिलेको विद्यार्थीहरूले, अहिलेको युवाहरूले बुझिदिनु पर्यो।
भनेपछि तपाईँको माग भनेको राजतन्त्र ठिक छैन, गणतन्त्रलाई पनि।
होइन होइन, राजतन्त्र ठिक छैन भनेको नि होइन, म गणतन्त्र ठिक छैन भनेको, तर काम गर्ने मान्छे किन आएन भनेको मैले।
हजुर हजुर
हिजो कसले गरेको र यार? मैले नेपाली काङ्ग्रेस बाहिर बस्छ भनेको छैन, एमाले बाहिर बस्छ भनेको छैन, माओवादी म मात्र लडेर आएर हिरापन र यो राजीव विकले मात्र गरेको पनि भनेको छैन, तर फिल्डमा किन आएन भन्ने मेरो आएर काम गरेपछि त्यो साथीहरू स्वागत गर्न सकिन्छ। काम किन भएन भन्ने हो मेरो।
हजुर हजुर। र अहिले चाहिँ धेरैजना सदस्यहरू पनि हुनुहुन्छ, जननिर्वाचित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सन्तोषजनक काम गर्नुभएको छैन तपाईँको विचारमा?
होइन। 10 वर्षसम्म, अहिले 60 वर्ष सरकार चलिरहेको छ यार, यहाँ कानुन के बनाएको छ?
हजुर हजुर
15-20 लाख रुपियाँ सरकारले दिएको छ, त्यो सरकारको पैसा हाल्न जसले बाटो खन पनि हाल्छ। त्यो अहिले जो पनि हाम्रो मान्छे छन् नि, त्यो के हो भन्दा हिजो कतुवाल पिउन भन्थ्यो नि, पिउन काम बाहेक अरू के छ त?
हजुर
लु गरौँ न अन्तर्वार्ता, म भनिदिन्छु। त्यो पिउनको काम बाहेक अरू के गरेका छन्? छ कि तागत?
हजुर हजुर।
खै देशको विकास त्यो अर्को सरकारले हालेको पैसा बाँड्ने काम त म पनि बसेर गरेको, म मेरो व्यक्तिगत खर्च गरेको मान्छे हो। हिरापनले नि गरेको थियो, प्रेमले नि गरेको थियो, तर अहिले के भइरहेको छ त यार साथीहरूमा?
उहाँहरूले चाहिँ काम गर्न सक्नु भएन।
सक्नु भएको छैन, म सकेको छैन। हजारौँ युवाहरू फेरि उर्लिनेछन्, एक दिन आउँदैछन्, म भनिदिएको छु आउँदैछन्, यो मेरो आउँदैछन्,
हजुर हजुर। र आज अत्यन्तै सान्दर्भिक तपाईँले भनिराख्नुभयो र मैले सोध्न भुलेका र तपाईँले भन्न मन लागेका केही कुराहरू छन् भन्न सक्नुहुन्छ?
यो मेरो होइन होइन होइन, मैले भनिदिएको छु कि सरकारले दिएको पैसालाई वितरण गरेर मैले पैसा हालेँ भन्नु पाइन्न। पैसाको जिम्मेवारी लिएर काम गर्ने मान्छे को आयो फिल्डमा भन्ने भनेर मैले प्रश्न गर्ने हो, हो किन?
हजुर हजुर।
हिजो हामीले जति बेला पनि प्रश्न मैले भन्दैछु त्यो सदुपयोग भएको होइन, त्यो म त्यसको लागि म जहिले नै अघि छु, चाहे मरिगए पनि म अघि छु।
त्यो पैसा सही ठाउँमा सदुपयोग भएको भएन। हजुर हजुर।
म कामीको छोरा पनि डरान्न, म एक्लै भएर म डराउने काम पनि छैन। अहिले पनि हजारौँ युवाहरू मसित छन्।
र हुन्छ आजलाई।
कामको जिम्मेवार ल्याउने मान्छेलाई जिम्मेवारको इमान्दारी दिनु पर्यो।
हजुर हजुर।
यही हो।
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई पनि, र यो कुरा अरू ठाउँ पनि पुगोस् र चेतनामूलक कार्यक्रममा तपाईँले मसित अन्तर्वार्ता लिनुभयो, तर मैले गलत कुरा कोहीसित बोलेको छैन।
हजुर हजुर।
साथीहरू इमान्दारले हो कि होइन भन्ने सूचना गरी अगाडि आउनुहोस्। भोलि हामी एक ठाउँ फेरि कुनै ठाउँ यही हो।
हस् त।